यहाँ क्यामेरा यसो घुमाइदिनु ल, मलाई डर लागिसक्यो। एमालेको मान्छेहरूसँग मलाई डर लागिहाल्छ क्या। उनीहरूले कसैलाई बोल्न देखिरहन्छन् कि कुटिदिन्छन्। यो हामीले धेरै कुरा सुनिसकेका छौँ। मेरो शुभ नाम सोनी अधिकारी,
कहाँबाट हुनुहुन्छ?
म चाहिँ जनकपुरबाट, तर हालै नेपाल ल क्याम्पसमा सेकेन्ड सेमेस्टरमा अध्ययनरत विद्यार्थी। मलाई आज थाहा थिएन कि आज एमालेको यहाँ कार्यक्रम हुँदैछ होइन। हाम्रो म आउने भनेको उता बानेश्वरभन्दा पनि शान्तिनगरबाट हो है। अनि हाम्रो कलेज 10 बजे स्टार्ट हुन्छ। अनि आज मलाई ढिलो पनि भएको थियो। अनि मैले टेम्पू समाएँ। अनि टेम्पू अङ्कलले मलाई यहाँबाट मेरो कलेजको 5 मिनट वारी छोड्नु भयो कि मलाई। अनि अब एक त म अलरेडी ढिलो छु, अनि त्यसपछि त्योमा म मात्र थिइनँ, त्यो सानो सानो भाइ बहिनीहरू पनि थियो जो क्लास 3मा 4मा पढ्छन् होइन। उनीहरूलाई पनि त्यो टेम्पूवाला अङ्कलले तिमीहरू यहीँ झर, किनभने यहाँ एमालेको त्यो कार्यक्रम चल्दैछ भनेर हामी वहाँ जान सक्दैनौँ होइन। अनि त्यसपछि तर यहाँ क्यामेरा यसो घुमाइदिनु ल, मलाई डर लागिसक्यो। एमालेको मान्छेहरूसँग मलाई डर लागिहाल्छ क्या। उनीहरूले कसैलाई बोल्न देखिरहन्छन् कि कुटिदिन्छन्। यो हामीले धेरै कुरा सुनिसकेका छौँ। त्यही भएर प्लिज उता पनि हेराइदिनुहोस् क्यामेरा, मलाई डर लागिसकेको छ उहाँहरूबाट। अनि त्यसपछि त्यति सानो सानो भाइ बहिनीहरूलाई पनि बाटो क्रस गर्न कति गाह्रो भयो होला। यदि एमाले हामीहरूको लागि छ भने यो विद्यार्थी कलेजको अगाडि आज हेर्न सक्नुहुन्छ कति भिड छ, हाम्रो क्लास पनि कति डिस्टर्ब भएको छ र यो यति समस्या हामीले भोग्नु परेको थियो। अनि म त ठिक छु, म बाटो क्रस गरेर आइसकेँ
एउटा कुरा मैले जोडिहालेँ होइन, टेम्पोबाट आउँदा टेम्पोबाट आउँदाखेरि तपाईँलाई अलिकता छोडिदियो, त्यो टेम्पोवालाको समस्या भन्दा पनि उहाँले खुसीले भन्दा नि यो कार्यक्रमले गर्दा चाहिँ यहाँभित्र प्रवेश रोक लगाइएको कारणले गर्दा उहाँले छोडिदिनु भयो होला।
आज। हजुर हजुर।
अन्य कुरा के भन्दै हुनुहुन्थ्यो?
अनि म त ठिक छ, म ठुलो छु, म बाटो क्रस गरेर आउन सक्छु। तर जुन सानो सानो भाइ बहिनीहरू छन् जसको स्कुल ठ्याक्कै हेर्न सक्नुहुन्छ यहाँ छ र त्यो टेम्पो ठ्याक्कै स्कुलनिर छोड्छ, उनीहरूलाई कति गाह्रो भयो होला आज बाटो क्रस गर्नलाई। त्यो पनि 2-3 मा पढ्ने सानो सानो भाइहरू थियो। अनि यहाँ ठ्याक्कै कलेजको अगाडि कस्तो हल्ला हुँदैछ त्यही। अनि त्यो पनि त एउटा समस्या भयो नि त। ए पार्टीहरू किन हुन्छन् कि विद्यार्थीलाई कुनै पनि समस्या नहोस्, उनीहरूले आफ्नो पढाइ राम्ररी अगाडि गर्न सकोस्। तर यहाँ हल्ला देखिरहेको छु अनि उहाँलाई पनि देखिरहेको छु मैले, डर लागिसक्यो मलाई एमालेको मान्छेहरूलाई हेर्दै बित्तिकै फेरि।
तिम्रो भनाइअनुसार चाहिँ कार्यक्रमले गर्दाखेरि अलिकता स्टुडेन्टहरूको लागि डिस्टर्ब पनि भयो भन्ने कुरा भयो।
हजुर भएको छ नि त, हामीले हेर्न सक्छौँ त। सामान्य यसो हेर्नु न, यसो क्यामेरा घुमाउनुहुन्छ भने पुरै भिड नै भिड छ। अनि कलेजको गेटमै हाम्रो फेरि हेर्नु न बाध्यतापूर्णले ढोका पनि बन्द गर्नु परेको छ हाम्रो कलेजको त्यो एडमिनिस्ट्रेसनले।
यो अलिकता प्रदर्शनी स्थलै भनेर पनि हामी प्रदर्शनी मार्ग भनेर नि भन्छौँ। विभिन्न किसिमका कार्यक्रमहरू हुँदा यो एरियामा हुने पनि गर्छ। यसले गर्दा चाहिँ अब यहाँनिर स्कुल कलेज भएर अलिकता अप्ठ्यारो भयो होला।
त्यो स्याटरडे गर्दा पनि त हुन्थ्यो नि त। स्याटरडे सबै एडमिनिस्ट्रेसनहरू सबै बन्द हुन्छ नि त। अनि उनीहरूलाई हामीहरू त यस्तो कार्यक्रममा आउने होइन, व्यक्तिहरू उहाँको समर्थकहरू हुनुहुन्छ उहाँहरू आउने हो। र स्याटरडे त उहाँहरू आउन सक्नुहुन्थ्यो। अनि त्यति बेला के हुन्थ्यो कि उहाँहरूले आफ्नो समर्थन पनि देखाउन सक्नुहुन्थ्यो र कुनै पनि विद्यार्थीलाई वा कुनै पनि व्यक्तिलाई पनि अप्ठ्यारो हुँदैन थियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.